हेलो अनि स्वागत छ सबै साथीहरूलाई मेरो च्यानल अजय वेब टिप्समा। साथीहरू, आजको यो भिडियोमा म तपाईहरूलाई सर्ट्सवाला च्यानल तपाईँले क्रिएट गरेर कसरी तपाईँले फर्स्ट डेमै टन्नै भ्युज लिएर आउन सक्नुहुन्छ, सर्ट्स च्यानललाई कसरी ग्रो गर्न सक्नुहुन्छ भन्ने कुरा जानकारी दिन गइरहेको छु। यो चाहिँ मेरो सर्ट्स च्यानल होइन, यो वेब टिप्सवाला च्यानल चाहिँ मैले लङ भिडियो नै हाल्छु खास गरी होइन। सर्ट्स भिडियोमा हेर्नुहुन्छ भने मेरो सर्ट्स भिडियो एकदम कम छ, यति मात्रै छ मेरो सर्ट्स भिडियो। लङ भिडियो नै मैले खास गरी अपलोड गरेको हुन्छु। तर मेरो एउटा अर्को सर्ट्स च्यानल छ साथीहरू, मैले चाहिँ यो एक्सपेरिमेन्ट गरेरै भनेको छु तपाईँको माझमा। मेरो यो सर्ट्स च्यानल रहेको छ अज्जु औरा नामक मेरो सर्ट्स च्यानल रहेको छ, AJJUAURA1, जो औरा 1 भन्ने चाहिँ मेरो सर्ट्स च्यानल खोलेको थिएँ, जसमा 551 सब्सक्राइबर्स पुगिसकेको छ जम्मा 39 भिडियोजमा। गाइज, यदि राम्रोसँग भिडियोज भाइरल हुने हो भने 39 भिडियो पनि लाग्दैन साथीहरू, 10 भिडियोमै तपाईँले 500 सब्सक्राइबर चाहिँ मजाले कम्प्लिट गर्न सक्नुहुन्छ। एकदम इजी छ, सब कुछ म तपाईँलाई आइडिया सिकाउन गइरहेको छु। यसमा तपाईँले देख्न सक्नुहुन्छ भ्युज सुरुको भिडियोमा, यो दोस्रो दुईवटा भिडियोमा मात्रै भ्युज आएको छैन। यो चाहिँ मैले डाइरेक्ट अरूको भिडियो तानेर डाइरेक्ट कपी पेस्ट गरेको थिएँ, त्यसैले यसमा चाहिँ भ्यू आएको छैन। नत्र भने चाहिँ देख्न सक्नुहुन्छ 1.2K, 1.6K, 21K, 10K, 1.3K। ल हेर्नु भ्युज राम्रोसँग हेर्नु साथीहरू, 7.7K, 24K। First भिडियोमै मैले गरेको आइडियाबाट तपाईँ म देखाउन चाहन्छु। फर्स्ट भिडियोमै देख्न सक्नुहुन्छ 28K views आएको छ साथीहरू, 28K। Simple editing, कुनै एडिटिङ एउटा एक्स्ट्रा पुरै प्रोफेसनल एडिटिङ पनि होइन, एकदम सिम्पल अरूको भिडियो उठाएरै त्यो भिडियोलाई राम्रोसँग एडिट गरेरै हल्का फुल्का त्यो वर्डहरू राखिदिने, इफेक्टहरू लगाइदिने, ट्रान्जिसन लगाइदिने, त्यत्तिको भरमै राम्रोसँग यत्तिको भ्युज आएको छ। भनेपछि तपाईँहरू पनि गर्न सक्नुहुन्छ। तर कसरी गर्ने म तपाईँहरूलाई कम्प्लिट गाइड गर्दैछु, त्यही भएर भिडियो पुरा हेर्नु होला, मसँग जोडिनु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर राख्नु होला। र ल साथीहरू, सुरुवात गरेँ मैले। तपाईँले चाहिँ फर्स्टमा के गर्नु होला भनेपछि, फर्स्टमा है, तपाईँले फर्स्टमा चाहिँ के गर्नु होला भनेपछि नयाँ जिमेल खोल्नु होला, जुनबाट तपाईँले चाहिँ युट्युब च्यानल खोल्दै हुनुहुन्छ। फर्स्टमा चाहिँ क्रिएट न्यू जिमेल, नयाँ चाहिँ तपाईँले जिमेल एकाउन्ट खोल्नुपर्ने हुन्छ। जिमेल एकाउन्ट पनि कति बजे खोल्ने भन्ने कुराले बहुत महत्त्वपूर्ण भूमिका खेल्छ। कति बजे खोल्नु होला भने दिनको 12 बजे, दिनको 12 बजे डे टाइममा है, डे टाइममा दिनको 12 बजे चाहिँ तपाईँले नयाँ जिमेल खोल्नु होला। त्यसपछि नयाँ जिमेल तपाईँले खोलेर भ्याउनुहुन्छ, अनि त्यही दिन नै तपाईँले त्यहाँ युट्युब च्यानल बनाएर फेरि अपलोड गर्न स्टार्ट गर्ने होइन, तपाईँले चाहिँ अर्को दिन अपलोड गर्नु पर्ने, युट्युब च्यानल चाहिँ अर्को दिन क्रिएट गर्ने, एनदर डे है, एनदर डे अर्को दिन चाहिँ create YouTube channel, YT channel चाहिँ हामीले क्रिएट गर्ने सर्ट्सको लागि है साथीहरू, सर्ट्सको लागि खास गरी तपाईँले अर्को दिन कति बजे भन्दाखेरि ट्याक्कै 12 बजे, 12 बजेको टाइम डे टाइमलाई याद गर्नु होला। 12 बजे तपाईँले अर्को दिन चाहिँ युट्युब च्यानल खोल्नु होला, create YouTube channel. YouTube channel खोल्नुभयो, त्यसपछि फेरि त्यही दिन तपाईँले भिडियो अपलोड गर्ने होइन। त्यति बेलासम्म तपाईँले 2 दिन लाग्छ, यो यति दुईवटा काम गर्दाखेरि 2 दिन लाग्यो। यो 2 दिनसम्ममा तपाईँले चाहिँ कन्टेन्ट के हाल्ने फर्स्ट डेमा भनेर बरु तपाईँले कन्टेन्ट एडिट गर्दा हुन्छ। कन्टेन्ट चाहिँ तपाईँहरूले टिकटकबाट उठाउन सक्नुहुन्छ, युट्युबबाट नउठाउनु होला, टिकटकबाट कन्टेन्ट उठाएर जस्तो मानौँ top 5 footballers in the world भनेर तपाईँ कन्टेन्ट बनाउनु भयो सर्ट्समा। त्यसपछि तपाईँले चाहिँ त्यो कन्टेन्टलाई राम्रोसँग इफेक्ट लगाएर कन्टेन्टमा टाइटलहरू लेखेर अनि फेसहरू पनि हल्का के ग्लो गराइदिएर अथवा कम तपाईँले ओरिजिनल भिडियो जस्तो नगराएर हाल्नु होला है, नगराउनु होला, ओरिजिनल भिडियो नगराउनु होला, जस्ताको तस्तै त्यो ओरिजिनल भिडियो तपाईँ अपलोड नगर्नु होला, हल्का फुल्का चेन्ज गरेर तपाईँले कन्टेन्ट रेडी बनाएर राख्नु होला। रेडी बनाएर राखिसकेपछि अपलोड गर्ने पर्यो। अब अपलोड गर्ने डेट कहिले त, अपलोड गर्ने कति बजे भन्दाखेरि साँझको 6 बजे, साँझको 6 बजे तपाईँले चाहिँ अपलोड गर्नु होला।
कुन दिनमा अपलोड गर्ने हो त भन्दाखेरि यो जुन तपाईँले युट्युब च्यानल बनाएको डेमा होइन, अपलोड गर्ने डेट भनेको चाहिँ एनदर डे, योभन्दा यो थर्ड डेमा है, थर्ड डेमा चाहिँ अपलोड गर्नु पऱ्यो, त्यहाँबाट स्टार्ट गर्नु पऱ्यो। त्यसपछि दिनमा 2 टाइम तपाईँले अपलोड गर्दा हुन्छ, बिहानको 6 बजे र बेलुकाको 6 बजे तपाईँले चाहिँ अपलोड गर्नु होला। बिहान र बेलुका गरेर। बिहानको भिडियोमा यदि राम्रोसँग रिच आएन, भ्यू आएन भने साँझकोमा अटोमेटिक आउँछ। तपाईँले चाहिँ सकेसम्म सुरुको फर्स्ट डेमा चाहिँ तपाईँले सुरुको भिडियो चाहिँ तपाईँले साँझमा अपलोड गर्नु होला भन्छु म है, 6 बजे साँझमा। त्यसपछि चाहिँ तपाईँले भोलिपल्टको दिन तपाईँले तत्काल बिहान अपलोड नगर्नु, तपाईँ भोलिपल्ट पनि साँझ गर्नु। त्यसपछि थर्ड डेबाट चाहिँ तपाईँले बिहान र बेलुका गरेर अपलोड गर्नु, तपाईँको भिडियो अटोमेटिक भाइरल जानेछ। यदि गएन भने यो कमेन्ट सेक्सनमा आएर लेख्नु होला, मसँग हेल्प माग्नु होला। मेरो डिस्क्रिप्सनमा चाहिँ फेसबुक पेजको लिङ्क छ, त्यसबाट कुराकानी गर्नु होला मसँग। यो अवश्य पनि जानेछ, यो आइडिया कतिको काम गर्छ ट्राई गर्नु होला। यदि बहुत मस्तसँग ट्राई गर्यो, तपाईँको च्यानल ग्रो भयो फर्स्ट डेबाटै भने तपाईँले च्यानललाई जति सक्दो धेरै माझमा सेयर गरिदिनु होला। Thank you साथीहरू। यो एकदम यस्तै भिडियोहरू चाहिन्छ भने तपाईँ मसँग जोडिनु होला, सब्सक्राइब गरेर राख्नु होला। Thank you.